दर्शकहरू नमस्ते, म स्वतन्त्र पत्रकार डिआरी सुमन।
म पुष्कराज पोखरेल, यो यस संस्था पाणिनि तपोभूमिको व्यवस्थापन समितिको अध्यक्ष।
नमस्कार, म भीम विश्वकर्मा, म पाणिनि पत्रकार समाजको अध्यक्ष।
नमस्कार, म शिवराज बेलबासे, म पाणिनि पत्रकार समाज नेपालको महासचिव।
नमस्कार, म घनश्याम भट्टराई, पाणिनि पत्रकार समाज नेपालको कोषाध्यक्ष।
नमस्कार, म चाहिँ कमला घिमिरे, पाणिनि पत्रकार समाज उपाध्यक्ष।
पाणिनि पत्रकार समाजको दोस्रो साधारण सभा तथा पहिलो अधिवेशनबाट पारित भएको नीति तथा कार्यक्रम अन्तर्गत घुम्ती बैठकको हामीले चाहिँ प्रस्तावना पास गरेका थियौँ। त्यही घुम्ती बैठक अनुसार हाम्रो संस्थाको दोस्रो नियमित बैठक हामीले पाणिनि तपोभूमि दहमा बस्ने गरी निर्णय गरेका थियौँ। त्यही अनुरूप आज चाहिँ हामी पाणिनि पत्रकार समाजको दोस्रो नियमित बैठकको लागि हामी यस पाणिनि तपोभूमि दहमा आएका छौँ।
धन्यवाद। हामी पाणिनि पत्रकार समाज नेपालको यो पूर्ण कार्य समिति बैठक बस्नका लागि यतिखेर हामी पाणिनि गाउँपालिकाकै, अझ भनौँ देशकै एउटा ऐतिहासिक पर्यटकीय महत्त्व बोकेको स्थान पाणिनि तपोभूमिमा छौँ। हामीले पहिलो अधिवेशन तथा दोस्रो साधारण सभाले पारित गरेको हाम्रो नीति तथा कार्यक्रम अन्तर्गत महासचिवज्यूले भने जस्तै पाणिनि गाउँपालिकामा भएका पर्यटकीय स्थलहरूको, अझ धार्मिक तथा पर्यटकीय स्थलहरूको लागि संरक्षण, यसको प्रचार प्रसार गर्नुपर्छ भन्ने हेतुले चाहिँ हामीले घुम्ती प्रणालीमा बैठक बस्ने भनेर बसेका थियौँ। योभन्दा अघिल्लो बैठक हामी दुर्वासेश्वर गुफामा बस्यौँ र यो बैठक तपोभूमिमा बस्नुपर्छ भनेर निर्णय गरेका थियौँ र सँगै यसपछि बस्ने बैठकहरू अन्य स्थानमा बस्ने गरी निर्णय भएका छन्। हामीले यहाँको प्रचार प्रसारको निम्ति केही पहल गर्नुपर्छ भनेर घुम्ती प्रणालीमा बैठक आयोजना गर्ने गरेका छौँ।
पाणिनि पत्रकार समाजले घुम्ती कार्यक्रमको रूपमा दोस्रो बैठक यस तपोभूमिमा राखेर विशेष टिम उपस्थित, मलाई समेत खबर गरी उपस्थित भई आफ्नो कार्यक्रम सफल बनाउनु भएको र यसको प्रचारको लागि यसरी चाहिँ विभिन्न मठ मन्दिरहरूमा पाणिनि गाउँपालिका का सबै मठ मन्दिरहरूमा राखिएका कार्यक्रमप्रति म अति खुसी भएँ, अति हर्षित भएँ र उहाँहरूलाई यो कार्यक्रम यसरी गर्नुभएकोमा धेरै धेरै धन्यवाद, हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। पाणिनि क्षेत्र भन्ने एकजना कृष्णप्रसाद बन्जाडेज्यूले जो चाहिँ यसै स्थलमा आएर यहाँको बारेमा विवरण मागेर र अन्य मठ मन्दिरहरूमा पनि यसभित्र लेखिएका कुराहरू सुपा देउराली, दुर्वासा गुफा, सिद्धेश्वर गुफा, धातीबाङ लगायतको हाम्रो चाहिँ बलकोट पौवा, मालारानी लगायतका अर्घा भगवती मन्दिरहरूको बारेमा सब अर्घाखाँचीभरिकै उहाँले सङ्कलन गरेर लेख्नुभयो र उहाँले दुई ढाई सय पुस्तकहरू पठाउनु भएको थियो। मैले अस्ति गाउँपालिकामा लिएर गएर पनि अलिकति वितरण गर्थेँ र आज चाहिँ हाम्रो चाहिँ यो पाणिनि पत्रकार समाजको कार्यक्रमको दिन चार पाँचवटा पुस्तक लिएर आएको र हजुरहरूलाई हस्तान्तरण गर्न पाउँदा लेख उहाँको हो अनि चाहिँ सङ्कलनकर्ता हामीले पनि दिएका रिपोर्टहरूको आधारमा उहाँले लेख्नुभएको छ र यो हजुरलाई, यो टिमलाई नै र साथमा हजुरलाई समेत हस्तान्तरण गर्दैछु।
धन्यवाद। पक्कै पनि उहाँले यो दिनुभएको छ, हामीले पुरै अध्ययन गर्नेछौँ। यसमा भएका विषयवस्तुलाई, सत्य र यथार्थ विषयवस्तुलाई प्रचार प्रसारको लागि र थप स्रोत जुटाउनु पर्यो भने पनि हामी तयार रहनेछौँ। पाणिनीमा पत्रकार समाज छ। पाणिनीमा पत्रकार समाजले पाणिनीका पर्यटकीय क्षेत्रहरू र समग्र सबै क्षेत्रलाई उजागर गर्ने गरी पाणिनि गाउँपालिकाभरि नै रहने विभिन्न ठाउँमा पुगेर आफ्ना बैठक र रिपोर्टिङ अथवा कार्यक्रमलाई जारी राख्नेछ। पाणिनि पत्रकार समाजको परिकल्पनाकार संस्थापकको हिसाबले जसरी यो समाजले हामीलाई सम्मान गरेको छ, मलाई ठाउँ दिँदै गएको छ, यो टिमको उजागर र यसको संरक्षणका लागि मेरो पनि भूमिका त्यति नै रहनुपर्छ। सोही अनुसार नै म रहनेछु र समग्रमा यो पाणिनि तपोभूमिको बारेमा पनि हामी श्रृङ्खलाबद्ध रूपमा रिपोर्टहरू उठाउनेछौँ र समग्रमा यो पुस्तकका लेखक, यसका सङ्कलनकर्ता र यसका हस्तान्तरणकर्ता अथवा समग्र यो सबै क्षेत्रलाई धन्यवाद दिँदै यो पाणिनि पत्रकार समाजको यस कार्यक्रमसँग जोडिएको यो बैठकसँग सम्बन्धित रहेको रिपोर्ट पनि यसैमा पेश गर्दै, संलग्न गर्दै अब भने म पनि बिदा हुन चाहन्छु। क्यामेरामा भीम विश्वकर्माका साथ डिआरी सुमन, Arghakhanchi.com, पाणिनि तपोभूमि, अर्घाखाँची। नमस्ते।